MMS Entertainment presents तिमीले बाटो फेरि वरेको अपार सफलतापछि दर्पण राईको तिमीलाई मन पराउनु मेरो गल्ती होइन।
तिमीलाई मन पराउनु मेरो गल्ती होइन,
आवाज राजेश पायल राई,
मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन।
संगीत महेन्द्र राई।
मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन।
अब छिट्टै बजारमा आउँदैछ।
रमाइलो चलिरहेछ होइन, छुट्टी छ अनि त्यही भएर मोज गरिरहेको छु। त्यो नयाँ लुगा किन्ने होइन, अनि त्यसपछि चङ्गा उडाउने, अनि त्यही हो। दक्षिणा होइन, पैसाभन्दा ठुलो त आशीर्वाद नै हो, त्यही भएर आशीर्वाद नै ठुलो लाग्छ मलाई। कमेन्ट गर्नु छ भने नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन, राम्रो कमेन्ट चाहिँ गरिदिनु होला।
एमएमएस एन्टरटेनमेन्ट हेर्ने दर्शकहरूमा स्वागत अनि नमस्ते। आजको स्पेसल्ली सोमा, स्पेसल्ली सो भन्छु आज म, निकै नै चर्चित बाल सुपरस्टार हाम्रो साथमा हुनुहुन्छ र आज हामी उहाँसँग रहेर दशै र तिहारको विषयमा कुराकानी गर्नेछौँ। कस्तो हुँदैछ त अनुभव रेग्मीको दशै र तिहार? पहिला उहाँलाई म स्वागत गर्छु। Welcome to the show Anubhav.
Thank you. र एमएमएस इन्टरटेनमेन्ट हेरिरहनु भएका मेरा प्यारा दर्शकहरूलाई नमस्ते अनि happy Dashain to you all.
अनि के छ अनुभव, कसरी चल्दैछ आजकल तपाईँको दिनहरू?
मेरो दिनहरू चाहिँ रमाइलो चलिरहेछ होइन, छुट्टी छ अनि त्यही भएर मोज गरिरहेको छु।
कति दिन छ स्कुल बिदा, कति दिन छ?
स्कुलको बिदा भने दसैँभरि हो, अनि त्यसपछि फेरि बिचमा ग्याप, अनि फेरि तिहारको छुट्टी।
पहिलाको पालि त दशै र तिहारको ग्यापमा तपाईँको 9 नम्बर लको सुटिङ चल्थ्यो होइन, त्यो बेलामा पनि तपाईँ बिजी हुनुहुन्थ्यो। अहिले चाहिँ पुरा फ्री भएर चाहिँ रमाइलो लागिरहेको छ होला है।
हजुर,
अनि अनुभव है, दशै तिहार आउँदैछ होइन, कस्तो भइरहेछ मनमा पुरा अलिकति रमाइलो फिलहरू कतिको भइरहेछ?
मलाई रमाइलो फिल चाहिँ धेरै भइरहेछ होइन, स्पेसली त्यो 5 डेज होइन, दसैँको 5 डेज जसमा हामी टिका लाउन हिँड्छौँ होइन, अनि त्यसपछि तिहार त अति न।
तपाईँ भेजिटेरियन मासु त खानुहुन्न भन्ने कुरा सुनेको छु हो त?
हजुर
मासु के तपाईँ भेजिटेरियन हुनुहुन्छ, मासु खानुहुन्न भन्ने सुनेको छु हो?
होइन, त्यो उल्टो भयो, अब त्यसको उल्टो नै म हुँ।
ए तपाईँको मामुले भन्नुभएको मलाई थाहा छैन, उहाँले मलाई ढाँट्नु भएको रहेछ त्यसो भए। अनि खसी काटिन्छ कि काटिँदैन दसैँमा?
खसी काटिन्छ,
काटिन्छ, आफैले काट्ने हो?
आफैले त काट्ने होइन, अब त्यही रिलेटिभ्सहरू होइन, अनि हामी मिलेर काट्ने हो।
अनि दसैँमा अनुभवलाई के गर्दा के के गर्दा चाहिँ एकदमै रमाइलो लाग्छ, के के गर्न मनपर्छ?
मलाई दसैँमा गर्न मनपर्ने कुराहरू चाहिँ त्यो नयाँ लुगा किन्ने होइन, अनि त्यसपछि चङ्गा उडाउने, अनि त्यही हो,
त्यही हो। अनि त्यसपछि टिका लाउने, आशीर्वाद थाप्ने होइन।
टिका लाउने, अनि त्यसपछि घुम्ने।
अनि अहिले चाहिँ कहाँ कहाँ घुम्नुभयो त यो बिदाको टाइमिङमा? अब दशैं त लगभग लगभग आउँदैछ, अब के अरे दशैं आइ पनि सक्यो, तैपनि फुलपातीदेखि अलिकति दसैँको बढी महत्त्व हुन्छ होइन। अहिले चाहिँ कहाँ कहाँ घुम्नुभयो दसैँमा?
दसैँमा अहिलेसम्म चाहिँ त्यही मामा घर होइन, अनि त्यसपछि ठुलो मामुको घर, अनि त्यही हो। धेरै चाहिँ घुमेको छैन, अब चाहिँ घुम्ने।
अब चाहिँ घुम्ने है। अनि के के किन्नुभयो दसैँमा? सपिङहरू गरिसक्नुभयो?
सपिङ त गरिसक्यौँ होइन, अनि उस्तै हामी जापान गएको थियौँ होइन, अनि त्यसकै लुगाहरू पनि लाउने होइन, अनि त्यसपछि नयाँ लुगाहरू पनि किन्यौँ, अनि त्यही हो।
जापानैबाट दसैँको लागि भनेर सपिङ गरिसक्नु भएको छ तपाईँले। अनि अहिले चाहिँ मामु बाबाले के के किनिदिनु भयो त अहिले चाहिँ तत्कालै?
मामु बाबाले चाहिँ त्यही जुत्ता, टी सर्ट, सर्ट, प्यान्ट, स्यान्डल्स, त्यही हो।
अनि अनुभवलाई दसैँमा पिङ खेल्न कतिको मनपर्छ?
पिङ खेल्न चाहिँ मलाई अति नै मनपर्छ होइन, अनि कहिलेकाहीँ डर पनि लाग्छ होइन, अब मान्छेहरूले भुत्त फालिदिन्छन्, पिङबाट लडिएर कि जस्तो हुन्छ होइन, त्यही पनि फन हुन्छ।
चङ्गा उडाउन नि?
चङ्गा उडाउन चाहिँ धेरै रमाइलो हुन्छ होइन, साथीहरूसँग खेल्ने, दाईहरूसँग खेल्ने।
अनुभव, तपाईँ यहीँ काठमाडौँमा बस्नुहुन्छ होइन, तपाईँको गाउँ चाहिँ कता?
मेरो गाउँ चाहिँ उदयपुर,
उदयपुर। अनि दसैँ यतै मनाउने हो कि उदयपुर जाने हो?
यतै मनाउने।
किन गाउँ जान मन लाग्दैन?
होइन, त्यस्तो होइन।
ठिकै छ। अनि दसैँमा टिका लगाउँदाखेरि तपाईँलाई चाहिँ सबभन्दा बढी पैसा चाहिँ कसले दिन्छ?
मलाई बढी पैसा कसले दिन्छ चाहिँ थाहा हुँदैन होइन।
आउँदैन।
थाहा हुँदैन, किनकि सरी, किनकि छ नि टिका लगाएपछि होइन धेरै टिका लाउने ठाउँमा जान्छौँ होइन, अनि त्यसपछि जब घर फर्किन्छ नि होइन त्यतिखेर पैसा गर्ने हो नि त होइन। अनि त्यसपछि त्यतिखेर चाहिँ याद हुँदैन कि कसले दिएको कसले दिएको होइन भनेर कन्फ्युज।
अनि अनुभवलाई टिका लगाउँदाखेरि प्यारेन्ट्सहरूले होइन, बाबा मम्मी अब हजुरमाहरूले के भनेर आशीर्वाद दिनुहुन्छ?
अनि थाहा मेरो आमु बाबा होइन अनि मामुले चाहिँ के भन्नुहुन्छ भने ठुलो भएर एकदम चर्चित होस् होइन, अनि त्यसपछि धेरै राम्ररी पढोस् होइन, अनि सफल अनि आफ्नो जिन्दगी सफल होस् होइन, अनि त्यस्तै भनेर भन्नुहुन्छ।
अनि तपाईँलाई त्यो आशीर्वाद दिएको मनपर्छ कि यसो कसले चाहिँ मलाई आशीर्वाद भनेको त्यस्तै हो, पैसा चाहिँ कसले बढी दिन्छ भनेर हेरिरहनुहुन्छ कि हो?
होइन, त्यस्तो चाहिँ हुँदैन होइन, किनकि त्यो दक्षिणा होइन पैसाभन्दा ठुलो त आशीर्वाद नै हो, त्यही भएर आशीर्वाद नै ठुलो लाग्छ मलाई।
अनुभव, तिहारमा तपाईँलाई स्पेसल चाहिँ के मनपर्छ?
स्पेसल चाहिँ मलाई त्यही फायर क्र्याकर्स खेल्ने होइन, अनि त्यसपछि त्यति भाइटिका हुन्छ नि होइन, भाइटिकामा जब दिदीहरूले हामीलाई टिका लगाइदिनुहुन्छ नि होइन, अनि टिका माला लगाइदिनुहुन्छ नि होइन, त्यतिखेर चाहिँ मलाई धेरै खुसी लाग्छ। अनि त्यो पनि मनपर्छ। अनि फायर क्र्याकरसँग खेल्ने देउसी भैलो, अनि मामुहरूले रङ्गोली बनाइछ होइन, त्यो हेर्न मनपर्छ। सेलरोटी खान, त्यही हो।
सेलरोटी पकाउन चाहिँ मन पर्दैन?
सेलरोटी पकाउन त म हेर्छु मात्र,
कसले पकाउनुहुन्छ, बाबा कि मम्मी?
मामुले बनाउनुहुन्छ, बाबाले हेल्प गर्नुहुन्छ।
अनि अनुभव चाहिँ हेरेर खानुहुन्छ है।
हेरेर खान्छु।
अनि चङ्गा उडाउन कतिको मनपर्छ अनुभव?
चङ्गा उडाउन चाहिँ मलाई मनपर्छ होइन, तर त्यति धेरै चाहिँ मलाई उडाउन आउँदैन होइन। म त्यही भएर साथीहरूसँग दाईहरूसँग खेल्छु।
चङ्गा किन्नु भएको छ?
चङ्गा किनेको छ
किनेको छ? कतिवटा किन्नु भएको छ?
एउटा।
एउटा छ। अब हाम्रो यो एमएमएस एन्टरटेनमेन्टको तर्फबाट अनुभवलाई चाहिँ दशैं र तिहारको लागि हामीले चङ्गा र लट्टैसहित ल्याइदिएको छु होइन, ल्याइदिएका छौँ हामीले। टन्नै उडाउनु होला है त, एउटा छ दुईवटा हुन्छ, हुन्छ।
हस्, thank you. म एमएमएस इन्टरटेनमेन्टलाई thank you भन्न चाहन्छु कि मलाई उहाँहरूले चङ्गा दिनुभयो, त्यही भएर भेरी मच thank you.
अनि अनुभवलाई चाहिँ एकजना भाइले, तपाईँको एकदमै फ्यान हुनुहुन्छ उहाँ होइन, आयुष केसी, निकै नै राम्रो गीत गाउनुहुन्छ, तपाईँको यति डायर्ड फ्यान कि तपाईँलाई भेट्नलाई खोजिरहनु भएको छ, स्पेसली अहिले पनि भेट्न सक्नु भएको छैन। उहाँले चाहिँ तपाईँको लागि केही चक्लेट दिनु है भनेर मलाई पठाउनु भएको छ।
A thank you. अनि त्यसपछि मलाई आयुष दाई पनि मनपर्छ होइन, किनकि उहाँले धेरै राम्रो गीत गाउनुभएको छ।
निकै रमाइलो हुनुहुन्छ अनुभव होइन। अब हामी यो दशैं र तिहार यो विशेष प्रस्तुतिमा अन्तिममा छौँ होइन। तपाईँको दशैं तिहारको बारेमा हामीले जान्यौँ होइन। निकै हाम्रो एमएमएस एन्टरटेनमेन्टको तर्फबाट पनि तपाईँलाई ह्याप्पी दशैं, तपाईँको दशैं एकदम उल्लासमय होस्, हर्षमय होस्, तपाईँको फ्यामिलीलाई पनि ह्याप्पी दशैं होइन। अन्तिममा छौँ हामी, अन्तिममा के भन्नुहुन्छ? सबैलाई दशैंको शुभकामना सहित भनिदिनुहोस्।
म फर्स्ट अफ अल त त्यही अहिले नेपालीको ठुलो चाड हो होइन, त्यही भएर ह्याप्पी दशैं एन्ड ह्याप्पी तिहार होइन। अनि त्यसपछि अनि मलाई चाहिँ धेरै माया गरिदिनु होला होइन, अनि ठुलो भएपछि पनि धेरै माया गरिदिनु होला। अनि त्यसपछि म दर्शकहरूलाई भन्न चाहन्छु कि जब हजुर हेर्नुहुन्छ तपाईँलाई कमेन्ट गर्न मन लाग्छ होइन, अनि कमेन्ट गर्नु छ भने नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन, राम्रो कमेन्ट चाहिँ गरिदिनु होला।
एमएमएस इन्टरटेनमेन्ट प्रेजेन्ट्स तिमीले बाटो फेरि वरेको अपार सफलतापछि दर्पण राईको तिमीलाई मन पराउनु मेरो गल्ती होइन।
तिमीलाई मन पराउनु मेरो गल्ती होइन,
आवाज राजेश पायल राई,
मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन।
संगीत महेन्द्र राई,
मैले नै पाउनु पर्छ भन्ने मेरो जिद्दी छैन।
अब छिट्टै बजारमा आउँदैछ। MMS Entertainment.